सबैजनालाई मेरो च्यानल welcome छ। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एसईईको नतिजा प्रकाशन गर्ने दिन चाहिँ फिक्स गरिसकेको छ। तपाईले यहाँ न्युज देख्न सक्नुहुन्छ, एसईईको नतिजा भोलि सार्वजनिक गर्ने तयारी भनेको छ। यो चाहिँ अनलाइन खबरले हालेको समाचार हो। मैले चाहिँ तपाईलाई चाहिँ यो अनलाइन खबरले हालेको समाचार तपाईलाई चाहिँ ओपन गरेर देखाएको छु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यस भोलि बुधबार असारको 12 गते चाहिँ यो राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एसईईको नतिजा चाहिँ सार्वजनिक गर्ने तयारीमा रहेको छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यो चाहिँ म तलतिर सारेँ। यहाँ तपाईले पढ्न सक्नुहुन्छ, राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा भोलि सार्वजनिक गर्ने तयारीमा छ, सार्वजनिक गर्ने तयारी गरेको छ भनेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ, कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले बुधबार नतिजा सार्वजनिक गर्ने तयारी भइरहेको बताए र उनले भने प्राविधिक समस्या आएन भने भोलि 4 बजेभित्र चाहिँ नतिजा सार्वजनिक गर्छौँ भनेको छ। यो के भने चाहिँ भोलि 4 बजेभित्र चाहिँ नतिजा आउँछ भनेको छ। यदि कुनै प्राविधिक समस्या आएन भने चाहिँ तपाईको एसएलसीको रिजल्ट चाहिँ भोलि 4 बजेभित्र चाहिँ सार्वजनिक हुनेछ भनेको छ। त्यसपछि यहाँ अर्को तपाईले अर्को हेर्न सक्नुहुन्छ, बोर्डले यस वर्षदेखि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार चाहिँ नतिजा सार्वजनिक गर्नेछ भनेको छ। जसमा चाहिँ सैद्धान्तिक र आन्तरिकको मूल्याङ्कन फरक फरक रूपमा गर्ने व्यवस्था छ भनेको छ। त्यसपछि अर्को चाहिँ विद्यार्थीले सैद्धान्तिकतर्फ हरेक विषयमा न्यूनतम प्रतिशत अङ्क ल्याउनु पर्नेछ र पर्नेछ भनेको छ। अर्को चाहिँ 35 अङ्कको सैद्धान्तिक परीक्षा हुने विषयमा चाहिँ न्यूनतम 26.25 अङ्क ल्याउनु पर्नेछ भनेको छ। यदि तपाईको थ्योरीमा चाहिँ तपाईको फुल मार्क्स चाहिँ तपाईको 75 अथवा तपाईको 75 हो भने चाहिँ तपाईले चाहिँ पास मार्क्स पास हुनलाई तपाईले चाहिँ 26.25 नम्बर चाहिँ तपाईले चाहिँ ल्याउनु पर्नेछ भनेको छ है, ल्याउनु पर्छ भनेको छ। त्यसपछि यसमा चाहिँ आन्तरिकतर्फ चाहिँ 25 पूर्णाङ्कको परीक्षामा भने चाहिँ 40% अर्थात् 10 अङ्क ल्याउनु पर्नेछ, ल्याउनु पर्छ भनेको छ है। योमा चाहिँ त्यसपछि लेटर ग्रेडिङ निर्देशिका अनुसार चाहिँ सैद्धान्तिक र आन्तरिक तर्फ प्राप्त अङ्कलाई चाहिँ ग्रेडमा रूपान्तरण गरिनेछ भनेको छ है। त्यसपछि अर्को, तर विद्यार्थीले सैद्धान्तिकतर्फ 75 पूर्णाङ्कको परीक्षामा हुने विषयमा चाहिँ 35% अर्थात् 26.525 अङ्क पाएको छैन भने चाहिँ प्रमाणपत्रमा चाहिँ एनजी नन ग्रेड चाहिँ उल्लेख हुनेछ भनेको छ र ग्रेड वृद्धि परीक्षा नदिई कक्षा 11 मा चाहिँ पढ्न पाइने छैन भन्छ। कस्तो भनेपछि तपाईले चाहिँ कुनै विषयमा चाहिँ तपाईले 35% अथवा तपाईले चाहिँ 26 पोइन्ट, यदि तपाईको चाहिँ यो सैद्धान्तिकतर्फ है, यदि तपाईको 75 छ भने तपाईले 35% भनेको यो 75 को चाहिँ 75 को चाहिँ यो 26.25 हुन्छ यसको अङ्क चाहिँ। यदि तपाईले चाहिँ यो 75मा चाहिँ तपाईले चाहिँ 26.25 अङ्क पाउनु भएन भने तपाईले चाहिँ के हुन्छ, तपाईको प्रमाणपत्रमा चाहिँ तपाईको सर्टिफिकेटमा चाहिँ के हुन्छ, नन ग्रेडेड लाग्छ है, तपाईको एनजी आउँछ। त्यसपछि आउँछ यदि तपाईको चाहिँ यो तपाईले चाहिँ ग्रेड वृद्धि परीक्षा नदिई तपाईले चाहिँ कक्षा 11 मा चाहिँ तपाईले चाहिँ कक्षा 11 मा चाहिँ पढ्न पाउनुहुन्न भनेको छ है। तपाईले चाहिँ ग्रेड वृद्धि गर्नुपर्छ। यदि ग्रेड वृद्धि पास हुनुभयो तपाईले चाहिँ यो नन ग्रेड एनजी तपाईले पास नगर्नेसम्म तपाईले चाहिँ कक्षा 11 मा चाहिँ तपाईले जान सक्नुहुन्न, तपाईले चाहिँ पढ्न पाउनुहुन्न। त्यसपछि तपाईलाई अर्को यहाँ के लेखेको छ भने चाहिँ साथै कुनै एक विषयमा चाहिँ आन्तरिकतर्फ चाहिँ 10 र सैद्धान्तिकतर्फ न्यूनतम 26.25 अङ्क नल्याएको अवस्थामा चाहिँ विद्यार्थीले मूल प्रमाणपत्र नपाउने र बोर्डले जनाएको छ। र विद्यार्थीले दुई वा दुई विषयमा ग्रेड वृद्धि, दुई विषयमा ग्रेड वृद्धि परीक्षा दिन पाउनेछ। यदि तपाईँले चाहिँ ग्रेड वृद्धि तपाईँको चाहिँ दुईटा विषय मात्रै लागेको छ भने तपाईँले चाहिँ ग्रेड वृद्धि परीक्षा चाहिँ दिन पाउनुहुन्छ भनेको छ। यदि तपाईँले चाहिँ दुईभन्दा बढी विषय लाग्यो भने तपाईँले चाहिँ ग्रेड वृद्धि दिन पाउनुहुन्न भनेको छ। त्यसपछि अर्को चाहिँ यहाँ भनेको छ दुईभन्दा बढी विषयमा चाहिँ न्यूनतम 25% अङ्क नपाएका ग्रेड वृद्धि परीक्षा दिँदा पनि 35% अङ्क चाहिँ ल्याउन नसकेका विद्यार्थीले परीक्षार्थीले चाहिँ अर्को वर्ष एनजी लागेको विषय मात्र दिन पाउनेछन् भनेको छ है। यो चाहिँ तपाईँको चाहिँ दुईभन्दा बढी विषयमा तपाईँको चाहिँ एनजी आयो, तपाईँको चाहिँ 35% भन्दा कम नम्बर आयो भने तपाईँको चाहिँ तपाईँ आएर अर्को चाहिँ तपाईँले चाहिँ ग्रेड वृद्धि, तपाईँले चाहिँ ग्रेड वृद्धि गर्दा पनि तपाईँको चाहिँ एनजी नै आयो, तपाईँले चाहिँ 35% चाहिँ अङ्क लिन सक्नु भएन भने चाहिँ तपाईँले चाहिँ अर्को वर्ष चाहिँ तपाईँले जुन जुन विषयमा तपाईँको एनजी लागेको छ त्यही विषय तपाईँले चाहिँ दिनुपर्ने हुनेछ है। यति नै हो यो सम्बन्धी चाहिँ। अब चाहिँ म तपाईँलाई चाहिँ यसको रिजल्ट कसरी चेक गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। रिजल्ट चेक गर्नलाई चाहिँ तपाईँसँग चाहिँ अब यो पनि आयोगले सूचना गरेको हो। यहाँ तपाईँले विभिन्न माध्यमहरू छ। यसमा चाहिँ अब फर्स्टमा चाहिँ नेपाल टेलिकमको छ। यसमा चाहिँ तपाईँले 1600मा फोन गरेर पनि तपाईँले चाहिँ आफ्नो रिजल्ट बारेमा बुझ्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो चाहिँ रिजल्ट आएपछि तपाईँले गर्ने हो, अहिले चाहिँ मिल्दैन। तपाईँको चाहिँ तपाईँले चाहिँ एसएमएस गर्नलाई चाहिँ तपाईँले के गर्नु भने तपाईँले चाहिँ यो नेपाल टेलिकमको मात्रै भनिदिन्छु म, अरू चाहिँ यो कम्पनी अरू कम्पनी छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सबभन्दा राम्रो चाहिँ नेपाल टेलिकमकै छ, म चाहिँ तपाईँलाई चाहिँ यो नेपाल टेलिकमको चाहिँ एसएमएसबाट कसरी आफ्नो रिजल्ट हेर्ने भन्ने बारे सिकाउँदैछु। अरू चाहिँ यो अरू कम्पनी छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो सबैभन्दा राम्रो चाहिँ नेपाल टेलिकमकै हुन्छ, त्यसैले यो म तपाईँलाई चाहिँ नेपाल टेलिकमको बारेमा भन्छु। तपाईँले एसएमएस चेक गर्नलाई तपाईँले के भन्ने, तपाईँले आफ्नो म्यासेज बक्स तपाईँले चाहिँ आफ्नो म्यासेजमा खोल्नु, त्यसपछि तपाईँले चाहिँ म्यासेजमा गएर तपाईँले के टाइप गर्नु भने तपाईँले एसई भनेर टाइप गर्नु होला, त्यसपछि स्पेस राख्नु होला, त्यसपछि तपाईँले आफ्नो सिम्बल नम्बर राख्नु होला, त्यसपछि तपाईँले 1600 म्यासेज गर्नु होला, त्यसपछि तपाईँको चाहिँ रिजल्ट चाहिँ देखा पर्छ है तपाईँको। अर्को चाहिँ तपाईँले वेबसाइट गर्न चाहनुहुन्छ भने तपाईँको चाहिँ यहाँ एउटा चाहिँ राष्ट्रिय परीक्षा बोर्डको भनेको छ है, राष्ट्रिय परीक्षा दुईवटा छ राष्ट्रिय, यहाँ अर्को चाहिँ www.se.gov.np भन्ने छ अर्को। त्यसपछि राष्ट्रिय परीक्षा बोर्डको चाहिँ यहाँ wwnab.nab.gov.np छ। त्यसपछि अर्को नेपाल टेलिकम, यो सबभन्दा राम्रो चाहिँ नेपाल टेलिकममा छ है। सबै चेक गर्ने भनेको यो नेपाल टेलिकमबाट है। यहाँ के छ भने यसको चाहिँ www.se.ntc.net.np भन्ने चाहिँ यो सर्च हान्नु होला तपाईँले चाहिँ। अरू पनि छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो सबभन्दा राम्रो चाहिँ यिनीहरू अरू छ, यहाँ नेपाल टेलिकम छ, स्विट फुड टेक्नोलोजी छ, यो इन्ड्यु सञ्जाल छ, त्यसपछि इडियो सञ्जाल छ, त्यसपछि कान्तिपुर पब्लिकेसन पनि छ, खल्ती पनि छ, इसिवा लिमिटेड पनि छ, फोनिक्स एजुकेसन फाउन्डेसन पनि छ, त्यसपछि एनसेल आइजेटा कम्पनी लिमिटेड पनि छ है। तपाईँले यहाँ यिनीहरूदेखि चाहिँ गर्न सक्नुहुन्छ। सबभन्दा राम्रो चाहिँ यो नेपाल टेलिकमकै छ है। तपाईँको चाहिँ यो नेपाल टेलिकममा सबभन्दा राम्रो छ, त्यसैले म तपाईँलाई यहीबाट गर्नु होला। त्यसलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, अहिले चाहिँ यो चेक गर्न मिलेको छैन, यहाँ म तपाईँलाई देखाइदिन्छु। se.ntcnet.np भन्ने सर्च हान्नु होला है। तपाईँको यहाँ चाहिँ कमाबाट अलि यो भएन है, सिधै यसरी खोलिन्छ। तपाईँको यो नेपाल फर्स्टमा आएको वेबसाइटमा जानु होला। यस्तो आयो भने तपाईँ चाहिँ यो फर्स्टमा आएको वेबसाइटमा जानु होला। यहाँ यस्तो भनेको छ, तपाईँको रिजल्ट आएपछि यहाँ चाहिँ हेर्न मिल्छ, अहिले चाहिँ मिलेको छैन। एसई रिजल्ट कमिङ सुन भनेको छ, we are working on SLC result, please check once the result is publish भनेको छ। रिजल्ट पब्लिस भएपछि तपाईँले चाहिँ एकचोटि यहाँ चेक गर्नु होला भनेको छ है। यो चाहिँ अहिले हेर्नै मिलेको छैन, कसरी यहाँ तपाईँको चाहिँ symbol number date of birth राखेर तपाईँले चेक गर्न सक्नुहुन्थ्यो, अहिले चाहिँ मिलिरहेको छैन, गर्नु होला। आजको भिडियो चाहिँ यति नै। फेरि तपाईँलाई चाहिँ यो भिडियो मन पऱ्यो भने तपाईँले भिडियो लाइक गर्ने अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। अनि केही कुरा बुझ्नु भएको छैन भने तपाईँले चाहिँ भिडियोमा कमेन्ट गर्नु होला, म चाहिँ तपाईँको कमेन्टको चाहिँ रिप्लाई गरिदिनेछु।